आमो गाडी बल्ल तल गएको छ हौ साथीहरू। कति गुड मर्निङ बाबा, भ्लग सुरु गर्न लागेको एकछिन है। अब यहाँ गाडी तल गइसक्यो कि बाबा, अब चाहिँ भ्लग सुरु गर्छु ल। ल केही भन्नु छ?
पाटो होइन, ठिकै छ। गुड मर्निङ। अब मन्दिरमा दर्शन गरेर आऊ।
ल ल बाबा ल ल एकछिन राखिदिन्छु म है। बिजी भयो, म माथि घर जानै छ, यहाँ आमाले बोलाउनु भयो। हेलो युट्युब फ्यामिली, नमस्ते, welcome or welcome back to our another video. अनि योभन्दा प्रिभियस भिडियोमा हेरिसक्नुभयो होला, त्यही भिडियोबाट कन्टिन्यू भ्लग हो यो चाहिँ। सो बाई the title थाहा पाइसक्नुभयो आज हामी कहाँ जाँदैछौँ भनेर। अनि मेरो क्यामेराम्यान चाहिँ मेरो बहिनी। हेलो,
यता जानुपर्छ क्या लाइटमा।
लाइटमा आएको कि guys. So welcome to my video
Thank you. Thanks for having me.
mummy, welcome. So त्यही नै हो गाइज। अनि आजको हाम्रो चाहिँ भ्लग स्टार्ट गरेको, अनि हामी चाहिँ जिप कुर्दै हो। फर्स्ट टाइम हामी आफ्नै घर अगाडिको बाटोबाट जिप चढेर जाँदैछौँ गाइज।
गाडीमा जाने भनेको पनि गाडी
यही बाटोबाट आउने छ। पहिला पहिला हामी यो बाटो हिँडेर जान्थ्यौँ, आज चाहिँ जिपमा जाँदैछौँ हामी
जिपा जिपमा जान्थ्यो लक्ष्मीमा हाँसेको क्या।
हो। सो त्यही हो गाइज। अब यस्तो धेरै सुविधा आइसक्यो है, घर अगाडि अगाडि गाडी आउनु थाल्यो। पहिला यस्तो बाटो थिएन नि त है, अन्त हामी त हिँडेर तल पुग्नु पर्थ्यो। अन्त गाउँ जाँदाखेरिमा दिनभरि लगाएर हिँडेर जान्थ्यौँ है। अब अहिले जिप कुर्दैछौँ। अनि आज चाहिँ हामी 6 जना जानु लागेको। आमा बाई बाई।
छिराइ छोड्न ल। बाई बाई टाटा। ल दर्शन गरेर आयो है राम्रोसित।
ल ल ल लो है गाइस, त यस्तो प्याक आएछ, अब कता चाहिँ बस्ने हो बरु।
माथि जाने पोते पोते यहाँ भित्रै मान्छे पोते पोते
सेस यो सानफुबुढा मम्मीलाई भित्र छोडिदिउँ है एकछिन। होइन मिले त भित्रै बस्ने हो, मिलेन भने त के गर्नु त नि, जानु त पऱ्यो जसरी।
ठाउँै छैन।
अँ ल पुजेले तानिदिनु। अँ ल चढ्यो ल।
अँ भ्लग दाइ
ए पनि हान्नु है सर्टमा।
सगुन मगर हान्नु है, पहिल्यै नपारेको मान्छे छतमा जाने हो।
ए
किन अर्को गाडी आउँदैन? अर्को गाडी आउँदैन है?
अर्को आउँदैन।
हाम्रो अर्को गाडी नि गयो क्या,
उसै छ
ए क्या त्यो यो उसमा समात है बलियो गरेर
ल आऊ बस्ने त चढ त चढ्यो गाइस, बस्ने चाहिँ कसरी?
कोल्टे कोल्टे हुन्छ।
होइन, यहाँ हो कि बस्नु यहाँनिर
यहाँ ल गाइस हामी चाहिँ प्लेस भयौँ है। I don't know कसरी कसरी गर्ने।
जान्छ
उता।
ल अडिदो रहेछ, अडिदो रहेछ, अडिदो रहेछ के
अट्न त अटिन्छ, अट्न त अटिन्छ।
गाइस। फर्स्ट एक्सपिरियन्स जिपमा फर्स्ट टाइम चढेको।
फर्स्ट टाइम जिपमा
यहाँ त पर्दैन रहेछ।
आमा गए। हामी फर्स्ट टाइम के भन्छ जिप चढेको, अब फर्स्ट टाइममै अब यस्तो बिजोक पारामा जानु। मेरो चस्मा माथि हालिदियो। अँ सब्सक्राइब गर है भाइ, अब सधैँ दिनकै हाम्रै घरको बाटो हिँड्दा रहेछौ है। ल
ल एकछिन फोन बन्द गरेर लगाउला।
ल एकछिन है गाइस, यहाँ आएपछि मिलौँ। हत्तेरिका। ए ल है साथीहरू, ल यही बेलामा अब भ्लग गर्ने गाइस।
ओ यहाँबाट त डेन्जर धुलो पाउडर अब।
अब यहाँबाट पाउडर सुरु हुन्छ बाटो है।
यो माथि त आउँदैन क्या खासै।
अँ है
ध्यानमा ब्रेक हान्ने चाहिँ ढिलो हुन्छ।
ल
ल उकालो सुरु है।
ल उकालो सुरु भयो है गाइस। हाम्रो गाउँ जाने बाटो यही नै हो, सधैँ हिँडेर गइन्थ्यो, यसपालि चाहिँ चट्ट लगाएर जिप भनेर बसेको है। अब
खासै धुलो भएर हामी गाडी चढेको, नत्र हिँडेरै गइन्थ्यो होइन।
अनि धुलो भनेर अब जिप चढेको, अब जिपमा पनि अब छतमा सराएर एयर कन्डिसनर छ गाइस।
धुलो नभएको
राम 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 राम, बिस्तारै पाउडर उड्दैछ है। ए मेरो कालो पाइट यस्तो सेतो सेतो हुँदैछ है साथीहरू। ए राम्रो, ल यसरी बाटो बन्दैछ हेत्तेरिका। एक इन्च है गाइस, एक इन्च। अनि त्यसपछि
1 इन्ची, 3 फुट 1 इन्ची
ए रामा, बाटो त
बाटो बन्ने क्रम जारी छ।
बन्दैछ।
बन्दैछ,
बाटो बन्दैछ, नेपाल नै बन्दैछ, बन्दैछ नेपाल।
विकास हुँदैछ, बन्दैछ नेपाल। यस हाम्रो ठाउँ कस्तो थियो कस्तो भइसक्यो। अब हाम्रो मामु घर आउने बेला भयो है गाइस। हाम्रो बुढो महल आइपुग्यो है साथीहरू फाइनल्ली। यहाँबाट ए यता नि पुरै बाटो खने चाहिँ घरसम्म है। अँ यताबाट यता लेफ्टतिर लाग्यो भने ट्याक्क बास झ्याङ्गो त्यो हाम्रो बुढो महल हो।
यहाँनिर छ
एउटा
पसिना।
पसिना बिचरा है।
छोड्ने, एउटाले छोड्ने। एउटा चाहिँ राख्दैछौँ।
एउटा चाहिँ समय राखौँ साथीहरू।
अब ब्रेक हानिदियो नि अरे।
ल अब चाहिँ उकालो सकियो जस्तो छ है।
गाह्रो हुन्छ है।
ओके।
गुरुजीले यस्तोमा पनि फेरि स्पिड डेन्जरै हान्ने रहेछ, मुटु बाहिर निस्किन्छ है फेरि धुलो उडाउँदै।
बाटोमा
अब बिस्तारै ओह्रालो लाग्दैछौँ साथीहरू। ओह्रालो लागेको के हो जातिलाई राम राम भन्न सकिन्छ भनेर त भयो कि यहाँ चाहिँ त पुरै डढेलो लागेको हुँदा यो नयाँ घाँस उमार्नलाई लगाएको डढेलो होला हौ नि, होला होला। गाइस फाइनली पिच रोड आइपुग्यो सरारा। ल गाइस यहाँबाट चाहिँ साथी पाइयो है, हामी तिनजनाबाट छजना हुन्छौँ कि जस्तो छ।
नआएको त म त अहिलेसम्म बसेको।
हामी नि फर्स्ट टाइम हो आमै।
हामी नि फर्स्ट टाइम हो आन्टी, आउनु केही नि हुन्न। यहाँबाट त लगभग त्यस्तो गाह्रो पनि छैन होला बाटो।
आउनु आउनु गाइस साथी पाएँ है। अब चाहिँ जिप पुरा फुलै टप पनि।
ए स्पिकर मगाऊँ न।
कुल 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 बोय
लभली।
पारा होला नि। ल ए तिनखोले जाने बाटो।
तिनकोले जाने बाटो
तिनखोले देवी मन्दिर गाइस। ए के हो तिमीहरू डराउनु भयो, डराउनु भयो?
तिमीहरूलाई डराएको, हामी त डरायो, तिमीहरू खस्छ भनेर डर लाएर।
ए बिचरा धुलो। हामी होइन त, हामी माथि बस्ने मान्छे चिल जरा खै फुपू। ए बिचरा हेर्नु त, ए धुलै धुलो हुनुभएछ। हामी बरु माथि बरु चिल थियो, केही थिएन। ल पौडेल डिलक्स है गाइस, तिनखोले आउनु पर्यो, कन्ट्याक्ट प्लिज।
पौडेल डिलक्स हजुर पनि आउनु होला है यो नम्बरमा।
यस ल गाइस अब चाहिँ हामी लाग्यौँ मन्दिरतर्फ है। टिङ टिङ। ल मेरो गाइजहरू चाहिँ आउँदै हुनुहुन्छ है। अह अब बेला बेलामा कोल्टे हुँदा चिच्यायौँ कि त्यस्तो मुटै ऊ लास्टै भन्ने त भएन कि, रमाइलो भयो हामीलाई त।
रमाइलो गर्ने चिच्चाएको क्या खासमा हामी।
सो गाइज त्यही नै हो है, धेरै क्लिप लिन पाएन तर मैले सकेको चाहिँ लिएँ, किनभने उकालो ओह्रालो छ नि त, अनि माथि छतमा बसेछौँ है, समात्नु पर्ने हुन्छ, अनि त्यही भएर त्यति साह्रै यो भिडियो रेकर्ड गर्नु पाएनौँ, तर जति खिचेँ है त्यो म राख्ने नै छु। एकदमै रमाइलो भयो गाइज, चिच्याउँदा चिच्याउँदै घाट्ने दिएछ कि कति कुराहरू त क्यामेरामा क्याप्चरै भएन, अनि बाटो चाहिँ अलिकति डेन्जरै छ, अफ रोड भयो है, अनि त्यही भएर नि। अनि मैले चाहिँ अब मम्मीहरू चाहिँ तलभित्र बस्नुभएको थियो, मम्मीहरूको हालत देखाएँ। हामी टपमा बस्नेहरू बरु एकदमै सुक्खा छौँ, रमाइलो भयो। ल अब मन्दिर पनि आइपुग्यो, अब दर्शन गर्छौँ है। ल अब हामी चाहिँ यता तलतिर जान्छौँ, फुपूहरूले चाहिँ यहाँ दर्शन गर्नुहुन्छ क्या अरे है, फुपूहरूले चाहिँ यता दर्शन ए अँ यहाँनिर चाहिँ हातखुट्टाहरू धुने है, यहाँ पानीहरू छ, यहाँ हातखुट्टा धोएर चाहिँ सफा भएर अनि बल्ल दर्शन गर्न जाने हुन्छ नि त मन्दिरहरूमा जहाँ पनि। अनि त्यही नै हो, यहाँ चाहिँ फुपूहरूले चाहिँ गर्नुहुन्छ, अनि हामी चाहिँ एकछिन यतातिर डुलौँ। ल त्यही हो, पिकनिकहरू खाने ठाउँ, पिकनिक स्पट नै रहेछ कि यहाँनिर। दाउराहरू पनि मजाले है किन्न पाइँदो होला।
यही पकाएर खानु पाउँछ कि मरमसला
यो सफा गरिदिएको कति राम्रो हुन्थ्यो नि, मजाले लेउ लागेको रहेछ है, कस्तो राम्रो ठाउँ छ। अब त्यही त हो, मान्छे छैन, मान्छे भएर पनि अब त्यो यतिको राम्रो चाहिँ गरेको छन् कि, अब यो पनि बिस्तारै गर्छन् होला सायद। बिचरा ल यहाँ यहाँ ल हेलो भन ल, हेलो। सबैजनाले तिमीलाई हेर्दै हुनुहुन्छ होला, के भन्छौ? तिम्रो नाम के हो? आर्यन थापा हो, बाबु हो, नानी भनेको बाबु रहेछ। ल आऊ ल हिँड जाउँ। यो बाबुले चाहिँ क्या हामीलाई ऊ यता झर्ना अरे, अनि यहाँ चप्पल खोल्नुपर्छ अरे। सो यो बाबु चाहिँ यहीँको रहेछ, अनि बाबुले चाहिँ हामीलाई गाइड गर्, बिचरा आफू चाहिँ खाली खुट्टै हिँडेको रहेछ।
गाइड गर्दै
खै ए यता त ल सो वाउ, ए यहाँभित्र फिस पनि छ।
वा गोल्डन फिस पनि रहेछ।
ए वाउ, जमानामा आएको म त सबै कुराहरू।
तिमीले यही फोटो खिचेको होइन?
यहीँ हो क्या झर्नामा फोटो खिचेको, मैले बिर्सेँ कि भाइ म भएर खिचेको थियौँ नि त। अनि हो यस्तो बनाउनको लागि चाहिँ अर्काको ढुङ्गा प्रयोग गर्नु हुँदैन, आफूले नै निकाल्नु पर्ने हुन्छ अरे। सो I'm going है भित्र घरमा नआउन।
Cheers!
यहाँहरूले पुसले
वाह, Cheers! ल चेयर्स गरेपछि खानुपर्छ है। ल खाऊँ तपाईँले। ल
राखेर खान्छ है।
ल गाइज, अब चाहिँ अब डेजर्टको पालो है। डेजर्ट खाम। कस्तो घिनलाग्दो देखेको के यहाँनिर। हेर्नु न मेस, हेर्नु न मेस। के के हो गाइज, के के खाने हो भने त यहाँ अङ्गुर भयो, यहाँ केरा भयो, कहाँ गयो, यहाँ गाजर भयो। खाने चाहिँ के हो? चटपटे खाएर अगाइसक्यौँ गाइज। यहाँ चाहिँ मासुको अचार पनि थियो, तर हामीले तपाईँहरूलाई देखाएनौँ, खाएर सकियौँ। आएँ म। अलराइट गाइज, अब चाहिँ हामी खाएर पनि सकिसक्यौँ है। अब हामी यहाँबाट निस्किन्छौँ, तर निस्किनुभन्दा अगाडि अलिकति रमाइलो त गर्नै पर्ने हुन्छ। बहिनी परिचय पाम हिमाल जस्तै रहेछ तिमी मोयनीको घाम।
म त नाच्दिनँ, पछि सबै
आमै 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 निपुन्चु। नाइस। छोरी खिच्ने, आमा बाबा खिचाउने बाबा। This is life. यतिको सम्म पुग्यो भने चाहिँ लाइफको ठुलो गोल अचिभ भयो भनेर बुझे हुन्छ। ल साथीहरू, अब हामी मन्दिरदेखि फर्केको है, फर्केको। अब गाडी पनि आइपुग्ने बेला भयो। यहाँनिर चाहिँ गाडी आउँदैन, ऊ त्यहाँनिर, ऊ यहाँ माथि त्यहाँसम्म चाहिँ आउँछ गाडी होइन। सो त्यहाँ गएर चाहिँ हामी गाडी कुरेर बस्छौँ एकछिन। गाडीमा जाँदै जाँदै बात मार्नुपर्छ है त।
त्यो एउटा नानीको
यो यहाँ अन्टीहरूले न्युरो टिपेर नि आइसक्नु भएछ, हामी नाचेर बस्यौँ।
गुन्द्री दिनु न, गुन्द्री
ल साथीहरू, अब चाहिँ फर्किनु आँटेको। मलाई अघि भने कि भनेन के भयो है, छत्ताती रहेछ अहिले त, बिहान जस्तो सजिलो चाहिँ नहोला।
गुन्द्री दिनु भन्नु।
जस हामी फर्किनु चाहिँ आँटेको। ल हेर्दै गर्नु है त। ल गाइज, खोलामा आइपुग्यौँ है। अब चाहिँ खोलामा आइपुगेँ। ल प्यासेन्जर भेटियो। ल आऊ। सो गाइज, हामी चाहिँ लगभग खोलामा आइसक्यौँ है। धुलाउने क्रम जारी छ। अनि अहिले चाहिँ हाम्रो यहाँ नयाँ प्यासेन्जर थपेको छ, नयाँ ग्रुप मेम्बर थपेको छ गाइज है। बहिनीलाई पनि अहिले चाहिँ माथि लिएर आयौँ। हेलो बहिनीहरू, लाजलाई। सो त्यही हो गाइज, अब चाहिँ हामी खोलामा निस्किने बेलामा भइसक्यो। पछाडि गीतहरू बज्दैछ, कपिराइट लाग्छ होला सायद है। त्यति धेरै क्लिप चाहिँ म लिँदिनँ, तर जे होस् फर्किँदैछौँ है फेरि पनि छतमै बसेर।
दुर्गेश थापा गीत
हाम्रो ड्राइभर दाई।
लभली।
ल त्यही हो साथीहरू, मास्क चाहिँ लाउनुपर्छ है, सनग्लास पनि लाउनुपर्छ, घाम छ।
मोनिटाइजेसन भइसक्यो च्यानल।
मम्मी यता निस्किनु त। हेलो, कस्तो भइरह?
राम्रो।
अब यहाँनिर ड्राइभर दाइले कुदाउँछ, कपाल उडाउँदै गाडी उडाउँदै हाम्रो यस्तै सफर। गाइज यही हो धुलो आम्बो, के हो यस्तो यस्तो छ कि धुलो बाटो खडेरी छ, पानी परेको छैन गाइज। अब ठाउँ ठाउँमा यस्तो आउँछ, फेरि झुकेर हिँड्नुपर्ने हुन्छ साथीहरू, जति नै ठुलो भए पनि। आऊ बचाउ। सो गाइज, यो चाहिँ हाम्रो बाजेलाई पढाउने स्कुल है। हाम्रो बाजे यहीँदेखि रिटायर हुनुभएको। सो हाम्रो गाउँको स्कुल यो चाहिँ आधारभूत स्कुल हो गाइज है। यही हो हाम्रो गाउँको स्कुल चाहिँ, one and only school. So guys एकछिन बसेरै भ्लग बनाऊ।
फाइनली केटा हो, फाइनली
के भन्छ अरे गाइज, अघिसम्म हामी जिपमा थियौँ, अहिले हामी यहाँ बाटोमा छौँ।
फेरि हिँड्दै चेन्ज।
किन छौँ, कसरी छौँ, के को लागि छौँ?
सस्पेन्स खोल्दै थाहा हुन्छ। मेरो फोन हराएको थियो।
गाइज के भएछ भन्दा अघि हामी जिपमा त्यस्तो रमाइलो गरेर छतमा बसेर आयौँ होइन, अनि बहिनीको फोन चाहिँ बाटोमै खसेछ कि, अनि घर पुग्ने बेलामा बल्ल थाहा पायौँ होइन। अनि त्यसपछि मेरो बहिनीको सातो पुत्लो फ्लाइ भयो।
फेरि त्यही जिपमा फर्केर आएर
अनि त्यसपछि फेरि उत्तिनखेर हामी ड्रेस चेन्ज गरेर अनि जिप पनि फेरि गाउँ फर्किनेवालामा थियो। अनि जिपमा फेरि माथि गाउँ चढ्यौँ। अनि यहाँ बाटोमै रहेछ,
2 मिनटमै फर्क्यौँ होला है।
धेरै बेर लागेन झर्ने बित्तिकै। अनि घर पुग्ने बेलामा थाहा पाएको थिएँ मोबाइल हराएको भनेर चाहिँ।
अनि सर्ट्समा त चेन्ज गरेर अनि भइहाल्यो।
अनि त्यसपछि फेरि अनि तलको सर्ट चेन्ज गरेँ, हिँड्न पर्छ नि त।
बारी चाहिँ यही हो, डम्फु बारी तिमीहरूको
अनि त्यही भएर चाहिँ फेरि हामी त्यही जिप चढेर चाहिँ
हाम्रो
हो, त्यो पुछारमा हाम्रो यो चाहिँ सबिना ठुलो मम्मीहरूको पर्छ।
फर्कियौँ। ओके, अनि फोन पायौँ पनि फाइनली, लक्किली भनौँ न है। यो बाटोमा मान्छे धेरै पनि हिँड्दैन, अनि त्यही भएर पनि हो, नत्र मान्छेले भेट्टाएको भए के हुन्थ्यो हुन्थ्यो थाहा छैन है।
फोन चाहिँ जहाँ खसेको थियो त्यहीँनिर रहेछ।
जहाँ हामीलाई शङ्का लाग्थ्यो त्यहीँ खस्या रहेछ नि होइन। एकचोटि जिप यस्तो भएको थियो कि च्याक्क भएको थियो कि त्यो बाटो अलिकति यस्तो कोल्टेको क्या त्यहाँनिर।
अनि ट्याक्क मैले चाहिँ त्यतिखेर फोन झिकेको थिएँ,
त्यहाँ त्यही बेलामा उसले आफ्नो फोन चाहिँ खोल्टीमा राखेको थियो क्या, राख्छु भनेर खोल्टीमा राख्छु, दुइटै हातले चाहिँ त्यो जिपको साइडमा समात्छु भनेर गराएको थियो।
गीत अफ गरेर
अनि खोल्टीमा राख्यो भनेको उसले बाहिर खसालेछ क्या त्यही बेलामा।
बाहिर खर्च चेन लगाएर अझै घर पुगेको।
त्यही नै हो साथीहरू। अनि उसको फोन खोज्न भनेर यत्रो गाउँको बाटो त्यही जिपमा फेरि हामी फर्केको।
अब एकछिन जिप कुर्छौँ कि हिँडेर जान्छौँ?
अनि फोन के ठ्याक्क त्यो फोन खसेको टिप्छु भनेको थिएँ मैले, टिपेको चाहिँ रेकर्ड गर्छु भने चाहिँ स्टोरेज फुल भएर मिलेन। सो त्यही नै हो, धुलोमा यस्तो लटपट भएर बस्या रहेछ। जे होस् पाइयो नि त होइन, त्यही नै ठुलो कुरो भयो गाइज। त्यही हो, स्टोरेज धेरै छैन।
दुईचोटि
भर्खर हामी त्यही जिपमा गएको, फेरि त्यही जिपमा फर्केको।
लु गाइज, म त बसेँ चकटीमा।
भइ जाने बित्तिकै घरै पुगेर मोबाइल रहेछ भनेर
सिस आऊ यता बस्छौ। हामी चाहिँ यहाँ पानी खानु आएको है अहिले। पानी जस्तो तिर्खा लगाएर यहाँ घरमा पानी के अरे मान्छे देखेर अनि पानी माग्नु भनेर आएको है।
जिप चाहिँ उता बोरीबाट
अरे यस्तो बिजोग छ। आइज बहिनी बस, पानी खाम है साथीहरू। हो हाम्रो गेट हेर्नु गाइस, मेरो बजेको गेट, लगाइदेऊ गेट, स्पेसल गोल्डन गेट। त्यही हो गाइज होइन, फाइनली फोन पनि भेटियो, सबै सुख सुखमा कुरा टुङ्गियो है। सो हामी चाहिँ फाइनली घर आइसकेको छौँ। हात पनि फत्रकै गलेको छ, जिउ पनि पुरै गलेको छ गाइज। अब फ्रेस हुन्छौँ है। आजको भिडियोलाई चाहिँ यहीँनिर एन्ड गर्छौँ। राम्रो नराम्रो के कस्तो भयो जे जस्तो भए पनि हेरिदिनु होला। Like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है। अन्त अरू त के भन्नु,
सो आजको के अरे प्लट ट्विस्टर चाहिँ म है।
यति भन्दै आजको भिडियो यही ऱ्यापअप गर्छु। बाई बाई, जुप गरिदेऊ न।
घर पनि आइपुग्यौँ। बाई। जिप।